संसदमा रहेका दलित सांसदहरूले तपाईहरूको इस्युलाई खासै उठाउनु भएको जस्तो देखिएन। गैर दलितको विरोध गरेर तपाईहरूले सुरु गर्नुभएको आन्दोलनलाई संसदमा गैर दलितहरूले नै समर्थन गर्नुपर्ने अवस्था आउँदा चाहिँ कस्तो फिल हुने रहेछ यहाँहरूलाई? दलित र गैर दलित भन्ने भाष्य तपाईँहरूले क्रिएट गर्न खोजिरहनु भएको छ नि, यो त गलत हो नि त।
माछा म तपाईँलाई हो ठिक ठिक होइन यो
हत्या हत्या हो, हत्या गर्ने हत्याराहरूले कानुनी कारबाही भोगे।
ठिक छ, म तपाईँलाई त्यता पनि जाउँला। यहाँ मान्छे मार्नेलाई मात्र होइन सर, माछा मार्नेलाई पनि कारबाही हुन्छ। निषेधित ठाउँमा माछा मार्न पाउनुहुन्न।
समानुपातिक निर्वाचन प्रणालीबाट सांसदहरू छान्दै गर्दाखेरि पनि त्यो सुरक्षित राख्ने परिपाटी छ। अनि तपाईँहरूलाई नपुगेको चाहिँ के हो, अब के भएन भनेर तपाईँहरू आन्दोलन गरिरहनु भएको छ?
त्यसो भए यसलाई नपुगेको के हो वा के भएन भन्दा पनि के चाहिँ भयो त? राष्ट्रपति, सभापति, सेनापति, पशुपति कहीँ पनि दलितहरूले प्रवेश नपाउने, दलितहरूको उपस्थिति नहुने कुराले यो 70 वर्षसम्म हामीले के पढाएछौँ त्यो समाजलाई?
आफू प्रतिस्पर्धामा आउन नचाहने अनि राज्यले गरेन भनेर ब्लेम लाउन मिल्छ?
ठिक हो, तपाईँले भनेको जस्तो कसैले रोकेको छैन, तर तपाईँले आज आएर यो व्यवस्थामा आउँदै गर्दा प्रतिस्पर्धाबाट आउनुपर्छ भन्ने हो भने काङ्ग्रेसको मुक्ति सेना बनाएर दलितलाई किन लडाएको? यो आरक्षण कसैको भिख होइन सर, त्यही भयो।
तपाईँले भेरीमा बगेका लास देख्दै गर्दा निर्मलाको लास किन देख्नु भएन?
मैले छुट्टा
जस्तै खगेन्द्र सुनारलाई अहिले कुनै स्थानीय तहको मेयर निर्वाचित भएर काम गर्न कसले रोक्छ?
रोक्दैन, रोक्दैन।
तपाईँले किन एटेम्प्ट नगर्ने? तपाईँ आफू मैदानमा नउत्रने अनि दिनु पर्यो भनेर सडकमा आएर प्रदर्शन गर्ने?
ठिक, हामीले दिनु पर्यो भनेर कसैसँग भिख मागेका छैनौँ।
अहिले तपाईँले गरिरहनु भएको कुरा तपाईँहरूले दिनु पर्यो भनेरै आउनु भएको।
म होइन, म नो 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 बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित आजका पढे लेखेका विद्वान बुद्धिजीवी भन्ने मान्छेले अझै बढी टाइट गरेर इनामेल लाएर टल्काएर हामी हो हुम गरेर किन प्रस्तुत भइरहेछ?
खास के हो यो असोज 3 तपाईँहरूले के सिद्ध गर्न चाहनुहुन्छ?
नेपालको इतिहासमा यति धेरै मान्छेहरू पहिलोचोटि काठमाडौँ आउँदैछन्। हामी सयौँ बाजाहरू लिएर आउँदैछौँ काठमाडौँमा। हामी हात हतियार लिएर आउँदै छैनौँ सर, हामी बाजा लिएर आउँदैछौँ। एकचोटि काठमाडौँको सिंहदरबारको जग एकचोटि थरथर थरथर हुनुपर्छ भनेर हामी एउटा भाइब्रेट पैदा गर्न आउँदैछौँ।
विगत 17 दिनदेखि माइतीघर मण्डलामा एउटा आन्दोलन जारी छ। उसै त माइतीघर मण्डला सङ्घीय राजधानी काठमाडौँको आन्दोलन गर्ने हब हो। धेरैवटा आन्दोलनहरू माइतीघर मण्डलामा चलिरहनु अस्वाभाविक पनि नहुन सक्छ। खास गरेर संविधानको कार्यान्वयनको माग गर्दै दलित अभियानलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने प्रयाससहित खगेन्द्र सुनार लगायतका केही दलित अभियानकर्मी साथीहरूले यो अभियानको नेतृत्व गरिरहनु भएको छ। पछिल्लो समयमा उहाँहरूले उठाउनु भएको एजेन्डालाई कार्यान्वयन गर्ने सवालमा अहिलेको 2/3 बहुमत सहितको सरकार, संसद र नागरिकको पनि समर्थन अलिक कम छ यो अभियानलाई भन्ने खालका टीका टिप्पणीहरू हुने गरेका छन्। 17 दिनदेखि लगातार आन्दोलन गर्दै गर्दा उहाँहरूले यो बीचमा आफ्ना मुद्दाहरू पुरा गराउनको लागि कहाँ एडभोकेसी गर्नुभयो, के गर्नुभयो, दलित आन्दोलनको निकास के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्दैछौँ। त्यो सँगै असोज 3 गतेलाई लिएर नेपालको दलित आन्दोलन, दलित मुक्तिको आन्दोलनमा नयाँ उद्घोष हुने, हामी एकदमै केही फरक गर्दैछौँ भनेर असोज 3 संविधान दिवस लक्षित कार्यक्रमहरूलाई पनि केन्द्रित गर्न खोजिरहनु भएको छ। यो विषय के हो, दलित आन्दोलनको विषयहरू के हुन्, माग के हुन्, के सम्बोधन भयो भने उहाँहरूलाई चाहिँ यो राज्यबाट संविधान कार्यान्वयन भएको जस्तो ग्यारेन्टी मिल्छ भन्ने विषयमा केन्द्रित रहेर दलित अभियानकर्मी खगेन्द्र सुनारसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अब हतकडी होइन, जेल नेल देखिने टाइपको यो ड्रेसअपमा कहिले सडकमा सुतेर कहिले प्रदर्शन गरेर माइती घरमा 17 दिन तपाईँले बिताउनु भयो, तपाईँहरूले बिताउनु भयो। यो 17 दिनमा तपाईँहरूको माग मुद्दा पुरा गर्ने खालका कुनै त्यस्ता सकारात्मक कुराहरू आएको जस्तो लाग्दैन। भलै यसले दलित आन्दोलनलाई एउटा नयाँ उचाइ दिन सक्ला, ब्रान्डिङ गर्न सक्ला भन्ने यहाँहरूको अपेक्षा होला। यो माइती घरको तपाईँहरूको प्रहसन छ नि, यो चाहिँ कहिले सकिन्छ?
यो सुरुवात भएको छ। तपाईँले अहिले भनेको जस्तो यो बारेमा ध्यान आकर्षण हुने कुरा वा यो बारेमा ऐक्यबद्धता जनाउने कुरा, हामीले अस्ताएको, सुस्ताएको, अशक्त बनेको आन्दोलनलाई सशक्त बनाउने तयारी गरिरहेका छौँ। यो आन्दोलनलाई धेरैले प्रयोगको रूपमा चाहिँ लिने र प्रयोगशालाको रूपमा चाहिँ यो आन्दोलनलाई प्रयोग गरेको चाहिँ हामीले महसुस गरेपछि यो एउटा बहसको विषय बनाउने, एउटा छलफलको विषय बनाउने, अघि तपाईँले भनेको जस्तो मूलधारको राजनैतिक पार्टीहरूभित्र वा मूलधारको छलफलको विषय चाहिँ बनाउनुपर्छ, ताकि दलितको मुद्दा एउटा प्रहरीको, एउटा चौकीको, एउटा हवलदारको जिम्मा लगाएर जातीय विभेद मात्रै हो दलितको मुद्दा भन्ने बुझाइबाट यसलाई माथि उठाउन र समग्र मुद्दाको विषयमा तपाईँले भनेको जस्तो सडकदेखि संसदसम्म राष्ट्रिय टेलिभिजनहरूदेखि अन्तर्राष्ट्रिय स्तरसम्म यसका छलफलको विषयहरू बन्नुपर्छ भन्ने उद्देश्यले हामी सडकमा आएका हौँ।
जस्तो तपाईँहरूले उठाउनु भएको एजेन्डा एक हिसाबले राष्ट्रियकरण भइसक्यो, मिडियाको मूल प्राथमिकताकै विषय हो यो, त्यही अन्तर्गत हामी कुरा गरिराखेका छौँ। अर्कोतिर सङ्घीय संसदमा पनि यो विषयले प्रवेश पाएको छ, तर एउटा विडम्बना नै भन्नुपर्छ, संसदमा रहेका दलित सांसदहरूले तपाईँहरूको इस्युलाई खासै उठाउनु भएको जस्तो देखिएन। गैर दलितको विरोध गरेर तपाईँहरूले सुरु गर्नुभएको आन्दोलनलाई संसदमा गैर दलितहरूले नै समर्थन गर्नुपर्ने अवस्था आउँदा चाहिँ कस्तो फिल हुने रहेछ यहाँहरूलाई?
तपाईँले भनेको जस्तो सर्वप्रथम म के भनिदिउँ भने गैर दलितको विरुद्धको यो आन्दोलन होइन।
तर त्यही देखिन्छ, तपाईँहरूले सद्भाव भड्काउने, गैर दलितहरूलाई गाली गलौज गर्ने त्यो त गरिरहनु भएको छ नि त।
तपाईँले भनेको होइन, ठिक छ, हुन्छ, तपाईँ मलाई यसमा थोरै समय क्लियर गर्न दिनुभयो भने अझै कुराहरू क्लियर होला। सर्वप्रथम म के भनौँ भने यो आन्दोलन गैर दलितको विरुद्धमा होइन, यो दलितको पक्षमा हो, गैर दलितको विरुद्धमा होइन। हामीले पाउनुपर्छ भन्ने पक्षमा हो, अरूलाई धपाउनुपर्छ भन्ने आन्दोलन होइन। यो आन्दोलन कुनै गैर दलितको टुप्पी काट्ने, घाँटी काट्ने वा हातखुट्टा भाँच्ने अभियान होइन, कसैको खोइरो खन्ने वा कसैलाई सत्तो शराब पार्ने अभियान होइन। हामी तपाईँले भनेको जस्तो हामी सामाजिक सद्भाव भड्काउन वा सामाजिक एउटा चाहिँ साम्प्रदायिकता भड्काउन हिँडेका मानिसहरू पनि होइनौँ। तपाईँले अघि भनेको जस्तो समाजमा धेरै खालका घटना दुर्घटनाहरू भएका छन्। जाजरकोटमा 6-6 जना युवाहरूलाई मारेर फेरि नदीभरिमा लाइन लगाएर बिस्कुन लासको बिस्कुन लाग्यो, तर एउटा पनि दलितले ढुङ्गा उठाएर भेरीपारी हानेन। हामीलाई हत्या गर्नेहरू कहाँ छन् भनेर चाहिँ हातमा खुकुरी वा बन्चरो लिएर निस्किएन वा लट्ठी लिएर सडकमा आएन, होइन?
तर त्यो घटनाका दोषीहरूलाई राज्यले कारवाही त गर्यो नि जिम्मेवारपूर्वक।
हुन्छ, ठिक छ, त्योतर्फ जाउँला, त्यो त राज्यको एउटा जिम्मेवारी हुन आउँछ, मान्छे मारे मात्रै होइन सर, माछा म तपाईँलाई हो ठिक ठिक होइन यो
त्यो दलित र गैर दलित भन्ने भाष्य तपाईँहरूले क्रिएट गर्न खोजिरहनु भएको छ नि, यो त गलत हो नि त। हत्या हत्या हो, हत्या गर्ने हत्याराहरूले कानुनी कारवाही भोगे।
ठिक छ, म तपाईँलाई त्यता पनि जाउँला। यहाँ मान्छे मार्नेलाई मात्रै होइन सर, माछा मार्नेलाई पनि कारबाही हुन्छ। निषेधित ठाउँमा माछा मार्न पाउनुहुन्न, माछा मार्ने मात्र होइन, तपाईँ बाँदर मार्न पनि पाउनुहुन्न। त्यो त एउटा राज्यको एउटा पोलिसीको कुराभित्र रह्यो। त्यसैले म तपाईँलाई क्लियर के गरिदिउँ भने पहिला सुरुमा तपाईँ र तपाईँका प्रिय टेलिभिजन मार्फत यो दलित आन्दोलन कसैको विरुद्धमा होइन, हामीले पाउनुपर्छ भनेर भनेको हो, अरूलाई धपाउनुपर्छ वा अरूको खोज्नुपर्छ भन्ने होइन। र तपाईँले अघि भनेको जस्तो संसदमा गैर दलितहरूले यो आवाजहरू उठाउँदै गर्दा दलितहरू किन बोलेनन् भन्ने कुरा जे छ, संसदका दलितहरू पनि बोलेका छन्, तर फरक यति मात्रै हो, कसैले मुखले बोले, कसैले बाणीले बोले, कसैले आँखाको इसाराले बोले, कसैले बडी ल्याङ्ग्वेजले एउटा इसाराले, भावले, आँखाले, अनुहारले, फेसबुकबाट म्यासेज गरेर, फोन गरेर चाहिँ बोल्नुभयो, ऐक्यबद्धता जनाउनु भयो, बोल्नु भएकै छ, मनमा नै भए पनि बोल्नु भएको छ, अर्कोले नसुन्ने कुरा एउटा
यो चाहिँ हाम्रो एउटा नेपाली उखान छ नि, यो ताप्के तात्नुभन्दा अगाडि बिँड तातेको जस्तो कि जसले अधिकार कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरूलाई चासो छैन, तपाईँहरू सडकमा कराइरहनु भएको छ भन्न नमिल्ला।
होइन। यसलाई ठिक हो, यो समग्रमा दलितको मुद्दा जिम्मेवारी र भूमिकाका हिसाबले कोही संसदभित्र हुनुहोला, कोही टेलिभिजनमा हुनुहोला, कोही सडकमा होला, तर जहाँबाट भए पनि कुरा उठ्नु पर्थ्यो, संसदभित्र यसले प्रवेश पाउनु पर्थ्यो। जसले मुखले बोलिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद छ। आँखाको इसारादेखि हातको इसारासम्मले जसले बोलिदिनु भएको छ, मनमा नै भए पनि प्रश्न गर्नुभएको छ, मनमा एउटा प्रश्न आउनु र अनुहारमा त्यो भाव झल्किनु चाहिँ एउटा सकारात्मक पक्ष हो। तर तपाईँले भनेको जस्तो जुन भोल्युममा बोल्नु पर्थ्यो, जसरी बोल्नु पर्थ्यो, यो कुरा चाहिँ बोल्नुपर्छ। आज नबोले पनि इतिहासमा बोल्नुपर्छ। एक दिन न एक दिन आज नेतृत्व गरेर बसिरहनुभएका वा आज त्यो ठाउँमा त्यो कुराहरू उठाउन पुग्नुभएका, जनताको बोली बोक्नु बोल्नु पुग्नु भएका मान्छेहरूले चाहिँ एकचोटि न एकचोटि बोल्नुपर्छ र इतिहासको कटघरामा चाहिँ उभिनुपर्छ।
जस्तो संविधानले जे व्यवस्था गरेको छ नि दलितहरूलाई लिएर, अथवा हाम्रो संविधान त समावेशी छ, समानुपातिक प्रतिनिधित्वको व्यवस्था छ धेरै क्षेत्रमा। जस्तै आज नेपाली सेनाको अफिसरहरूको लागि भर्ती आह्वान गरेको छ नेपाली सेनाले, नेपाली सेनामा पनि यहाँहरूको दलितको कोटा छुट्याएर राखिएको छ होइन। संविधानले सबै क्षेत्रमा व्यवस्था गरेको छ। हामीले समानुपातिक निर्वाचन प्रणालीबाट सांसदहरू छान्दै गर्दाखेरि पनि त्यो सुरक्षित राख्ने परिपाटी छ। अनि तपाईँहरूलाई नपुगेको चाहिँ के हो, अब के भएन भनेर तपाईँहरू आन्दोलन गरिरहनु भएको छ?
त्यसो भए यसलाई नपुगेको के हो वा के भएन भन्दा पनि के चाहिँ भयो त, एकचोटि यसलाई सरसर्ती हेरौँ। म तपाईँलाई एकचोटि सरसर्ती यसलाई फर्काउँ।
प्लिज।
नेपालको 70 वर्षको यति लामो एउटा प्रजातान्त्रिक अभ्यासमा प्रवेश गरिसकेको मुलुकमा एउटा उपेक्षामा, पीडामा, घृणामा परेका दलितहरूको आजको अवस्था के हो? अहिलेको अवस्थामा पनि सामान्य 2007 सालबाट स्कुल जान थालेका दलितहरू अहिलेसम्म पनि एउटाले सचिव बन्न नपाउने, एउटाले डिआइजी बन्न नपाउने, एउटाले न्यायाधीश बन्न नपाउने, एउटाले मुख्यमन्त्री बन्न नपाउने, एउटाले गभर्नर बन्न नपाउने, सामान्य कुलोको वडा अध्यक्षदेखि माथि चाहिँ राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको अध्यक्षसम्म पनि दलितहरूले बन्न नपाउने, राष्ट्रपति, सभापति, सेनापति, पशुपति कहीँ पनि दलितहरूले प्रवेश नपाउने, दलितहरूको उपस्थिति नहुने कुराले यो 70 वर्षसम्म हामीले के पढाएका छौँ त्यो समाजलाई? 70 वर्ष भयो हामी एउटा प्रजातान्त्रिक अभ्यासमा सामान्य मानिसहरूले पनि स्कुल देख्न थालेको वा स्कुल जान थालेको, तर सामान्यतया मानिसहरू 12-14 क्लास पढ्यो भने, 12-14 वर्ष पढ्यो भने चाहिँ एउटा न एउटा कुनै न कुनै सेवामा प्रवेश गर्छन्, कुनै न कुनै ठाउँमा प्रवेश गर्छन्। तर 70 वर्ष पढ्दा पनि दलितले त्यो ठाउँ किन पाउन सकेन? त्यसो भए एकचोटि फर्केर हामीले यसलाई सरस्वती हेर्नुपर्ने होइन सर। आजको मितिमा पनि एउटा दलितले सामान्य सामुदायिक भनिएको विद्यालयमा पनि स्कुलको फी तिर्न नसकेर स्कुल जान पाएको छैन। आजको मितिमा पनि हिजोका आवासविहीन दलितहरूलाई आवास दिने कुरा, जग्गाविहीन दलितहरूलाई जग्गा दिने कुरा, सामान्य उपचारविहीन राज्यको मूलधारबाट पछाडि परेका दलितहरूलाई आजको यो व्यवस्था मार्फत समानुपातिक समावेशी व्यवस्था मार्फत यहाँ लिनुपर्ने होइन। तपाईँले अहिले भनेको जस्तो आजको व्यवस्थाहरू समानुपातिक समावेशीको आधारमा आधारित छ भन्दै गर्दा म तपाईँलाई 64देखि अहिलेको सरस्वती उदाहरण मात्रै दिउँ भने 64मा 51जना दलितहरू सभासदको रूपमा चाहिँ संविधान सभामा प्रवेश गरेका थिए। दोस्रो संविधान सभा 70को संविधान सभामा त्यो घटेर 41मा घट्यो, पुग्यो। 74को निर्वाचनमा त्यो घटेर 19मा झऱ्यो र अहिले 79को निर्वाचनमा त्यो घटेर प्रतिनिधिको सङ्ख्या चाहिँ 16मा झरेको छ। व्यवस्था उकालो लाग्ने, अरूले फड्को मार्ने, तर दलितहरू प्रत्येक दिन घट्ने कुराले यसको अर्थ के हो?
यसमा राज्यले प्रोटेक्ट गरेन भन्ने कुरा त तपाईँहरूको यो भाष्य त गलत छ नि त।
होइन, हो, होइन होइन म तपाईँलाई
जस्तो तपाईँको सेनापति बन्नको लागि त पहिला त सेनाको अफिसर हुनु पर्ला, त्यो क्याटेगोराइज पुरा गर्नु पर्ला, पुरा गरेर दिएन भने तपाईँले प्रश्न उठाउन मिल्छ। जस्तै पशुपतिकै कुरा गर्दा कृष्ण दमाईले व्यासासनमा बसेर पशुपतिको ऐतिहासिक कोटियोमा आफ्नो प्रवचन दिनुभयो, त्यो एउटा एचिभमेन्ट हो। समाज बिस्तारै परिवर्तन त भइराखेको छ नि त। अब अहिले मुख्य सचिव बन्ने लाइनमा कोही दलितहरू हुनुहुन्न होला, कम्पिटिसनमा आएर अब्बल हुनुभयो भने उहाँहरू पनि बन्नुहुन्छ होला। मुख्यमन्त्री बन्ने कुरा त निर्वाचन प्रणालीको कुरा हो, चुनावमा मत जितेर आउनुभयो भने बन्नलाई कसैले रोक्दैन। जस्तो एउटा भाष्य काठमाडौँले मधेसलाई हेप्छ भन्ने भाष्य भन्ने परम्परागत एउटा भाष्य थियो नि, बालेन शाह जो तराईवासी एउटा शाह परिवारको मान्छेले काठमाडौँको मेयर जितेर अहिले नेपालको सबैभन्दा लोकप्रिय मेयर हुनुहुन्छ, लोकप्रिय नेता हुनुहुन्छ, गर्न सकिने रहेछ नि त। हाम्रो संविधानले दिएको कुरालाई तपाईँहरू प्रयोग नगर्ने, आफू प्रतिस्पर्धामा आउन नचाहने अनि राज्यले गरेन भनेर ब्लेम लाउन मिल्छ
ठिक हो, तपाईँले भनेको जस्तो आफ्नो क्षमता देखाएर आउनु पर्यो, आफू प्रतिस्पर्धामा उत्रिएर आउनु पर्यो। तपाईँलाई सेनापति बन्न कसले रोक्यो, पार्टी सभापति बन्न कसले रोक्यो, सम्झ एउटा चाहिँ वेद पढेर पुराण पढेर तपाईँलाई आचार्य बन्न कसले रोक्यो? यसमा केही पनि, यसमा दुई मतै छैन, कसैले रोकेको छैन। तर तपाईँले आज आएर यो व्यवस्थामा आउँदै गर्दा प्रतिस्पर्धाबाट आउनुपर्छ भन्ने हो भने काङ्ग्रेसको मुक्ति सेना बनाएर दलितलाई किन लडाएको? प्रतिस्पर्धैबाट आउनु पर्थ्यो भने माओवादीको जनमुक्ति सेना बनाएर दलितलाई किन लडाएको?
होइन। तपाईँहरूको आरक्षणको व्यवस्था त गरिया छ नि त,
म तपाईँलाई यही भन्दैछु सर, यो आरक्षण कसैको भिख होइन सर। त्यो अहिले भनेको जस्तो कसैले भिख दिनुपर्ने ठिक होइन, होइन।
तपाईँको हक हो, तर तपाईँले पाउनु भएको छ नि त।
यो हामीले मात्र आजको आरक्षणको विषयमा म तपाईँलाई भनिदिउँ, नेपाली सेनामा कतिजना दलितहरू, कति प्रतिशत दलितहरू छ? दलितहरूको सङ्ख्या 14% दलितहरूको सङ्ख्यामा 2% नेपाली सेनाभित्र रहने, 4% प्रहरीभित्र रहने, 2% पनि ब्युरोक्रेसीमा नरहने कुरा आजको प्रतिनिधि सभामा तपाईँको चाहिँ 2-4%मा चाहिँ सामान्यभन्दा सामान्य ठाउँमा पनि दलितहरूले नपुग्ने कुरा यसलाई आरक्षण भन्न सकिन्छ? तपाईँले अघि भनेको जस्तो क्षमताबाटै आउँ, आरक्षण रोकौँ, कटाउँ, हटाउँ, क्षमताबाटै आउँ। हामीले पनि के भनिरहेका छैनौँ भने 3 फिटको मान्छेलाई आर्मी बनाऊ भनेका छैनौँ, क्षमता हुँदै नभएका मान्छेलाई ब्युरोक्रेसीमा लिएर मुख्य सचिव बनाऊ भनेका छैनौँ। तर तपाईँलाई यही भनौँ, यही समाज हो सर। आज हामी जहाँ टेकेर आएका थियौँ नि, हेऱ्यो भने आँखा फुटाल्नु, बोल्यो भने जिब्रो काट्नु, सुन्यो भने कानमा तेल पिकालेर हाल्नु भन्ने समाज यही हो। कसले पढ्न पाउने, कसले नपाउने, सेनापतिदेखि सभापतिदेखि पशुपतिसम्म को हुने, पुजारी को हुने, कसले पढ्ने कसले नपढ्ने, को बाटो हिँड्ने, यही समाज हो सर। दलितहरूले रात परेपछि बजार छिर्न नपाएको समाज यही समाज हो।
होइन, तपाईँले उठाउनु भएको एजेन्डामा मेरो सहमति छ, तपाईँले भन्नुभएको विगतमा मेरो सहमति छ, आपत्ति छैन।
आजको मितिमा पनि म तपाईँलाई यही भन्दैछु, यही म गएँ हो। त्यसैले
तर जब 2072मा हामीले संविधान बनायौँ, हिजो कङ्ग्रेसमा लडेका मुक्ति सेनादेखि माओवादी सशस्त्र युद्धमा सहभागी भएका जनमुक्ति सेनासम्मले जे सपना देखेको थिए त्यो सपना सबै पुरा भएनन् होला, या सबैको अपेक्षा पुरा हुनुपर्छ हुन्छन् भन्ने छैन, तर जति पनि अपेक्षाहरू थिए ती लिपिबद्ध भएका अपेक्षाहरू अक्षरशः कार्यान्वयन भए कि भएनन् भन्ने प्रश्न चाहिँ खोजौँ।
हो हो ठिक। अब हो यही कुरा। अब तपाईँको र मेरो भेट भयो। मैले पनि भन्न खोजेको कुरा के हो भने एउटा सपना देखेर तल परेका मान्छे, 7 सालभन्दा पहिलाका मान्छेहरू एउटा राणाका बुटमुनि थिए, सामन्ती र शोषकहरूको बुटमुनि परेका अन्याय र अत्याचार र पीडा र घृणाबाट आजित भएर बसेको मान्छेलाई तँलाई मुक्ति हुन्छ, बन्दुक समाउँछस् भन्यो काङ्ग्रेसले, यहाँका दलितहरूले हुन्छ भने। यति लामो सङ्घर्षबाट आयो, 52 साल आउँदै गर्दा शोषक सामन्तीहरूको चङ्गोलबाट तैँले मुक्ति पाएनस्, बन्दुक उठाउँछस्, बम पड्काउँछस् भने माओवादीले हुन्छ भने कसले पड्कायो? दलितहरू अग्ररोमा, अरूले पनि लडे, तर सबैभन्दा बेसी दलितहरूले त बलिदान गरेका छन्। सबैभन्दा लामो बलिदान र योगदान गरेर आएको दलितलाई हिजो संसारले हेपेर चेपेर राखेको दलितलाई हिजो त राणाले पो हेपेर राख्यो सर, किन ती राणाका छोरा थिए, राजाले हेपेर राखे ती सामन्तीका छोरा थिए। तर आज लोकतन्त्र गणतन्त्र भन्ने समुन्नत व्यवस्था, संसारको उत्कृष्ट व्यवस्था आउँदै गर्दा पनि फेरि एउटा दलितहरूलाई चाहिँ भेरी नदीभरि लाइन लगाएर मारेर फाल्न मिल्छ सर? आजको मितिमा पनि बलात्कार गरेर फाल्नु
होइन, त्यसो हो भने के देशमा लोकतन्त्र आएपछि, गणतन्त्र आएपछि कोही गैर दलितको गैर न्यायिक हत्या भएको छैन।
ठिक, म तपाईँलाई यही भन्दैछु, गैर न्यायिक हत्या गैर दलितको पनि भएको छ। तर यति मात्रै भन्दैछु तपाईँलाई, म फेरि पनि भन्छु, कर्णालीमा बसेका वा तल बसेका त्यहाँका कर्णालीका बाहुन छेत्री पनि दलितको भन्दा तल्लो स्तरको जिन्दगी बिताइरहेका छन्। तर तपाईँलाई स्पष्ट साथ के भनिदिउँ, पानी छोएकै कारणले, चुलो छोएकै कारणले दलित बाहेक कसको हत्या भएको छ मलाई बताउनुहोस्। आजको मितिमा म तपाईँलाई यही भन्दैछु, यही तपाईँलाई हो, यही मैले तपाईँलाई भन्दैछु सर।
त्यसलाई सम्बोधन गर्नको लागि हामीले कानुन बनाएको छौँ कि छैनौँ, ऐन छ कि छैन?
मैले फेरि पनि भनेको कुरा के हो भने आज अन्य मान्छेको निर्मला पन्तको जो बलात्कार भयो, एउटा बहिनीको बलात्कार भयो, त्यसमा हामी पनि दुखित छौँ, त्यसमा हामीले पनि जिन्दाबाद र मुर्दाबादका नारा लगायौँ र कुटाइ हामीले पनि खायौँ। तर त्यही वरपट्टि फेरि कैलालीमा माया विकको बलात्कार र हत्या हुने विषय र निर्मला पन्तको बलात्कार र हत्या हुने विषय, बलात्कार र हत्यामा पनि जातको आधारमा छुट्याउने, कात्रो किन्ने पैसा पनि हो।
कहाँ छुट्याइएछ?
यही म तपाईँलाई भन्दैछु, यही म तपाईँलाई भन्दैछु, हो यही हो।
तपाईँहरूले छुट्याउनु भएको छ। तपाईँले भेरीमा बगेका लास देख्दै गर्दा निर्मलाको लास किन देख्नु भएन?
मैले छुट्टा मैले किन देखिनँ सर? मैले तपाईँलाई यही मैले भन्दैछु,
तपाईँको आन्दोलनको एजेन्डा त यो छैन नि त।
मैले तपाईँ वा तपाईँको टेलिभिजन वा कुनै सार्वजनिक मञ्चबाट, ठिक छ, मैले तपाईँको प्रश्नको आशय बुझेँ, कुनै सार्वजनिक मञ्चबाट निर्मला पन्तको बलात्कार ठिक भयो, बल्ल खाइस राम्रो भयो बोलेकै हामीले, होइन, म तपाईँलाई यही भन्दैछु, पीडा म तल छु
त्यो त बोल्नु भएन, तर दोषीलाई पक्राउ गरेर कारबाही हुनुपर्छ भनेर पनि तपाईँले कहीँ बोल्नु भएन सार्वजनिक रूपमा।
किन भनेन? होइन, म तपाईँलाई यही मैले भन्दैछु, आजको प्रसङ्गमा त्यो विषयवस्तु नआउला।
कहाँ भन्नुभयो?
मैले मात्रै भनेको के हो भने तपाईँ पनि पीडामा हुनुहुन्छ, म पनि पीडामा छु। तपाईँभन्दा अलि बढी पीडामा म परेको हुनाले मैले मेरो पीडाको कुरा गरेँ भन्नुको मतलब तपाईँको पीडाको अपमान गरेको छु भन्ने होइन।
तपाईँको बढी पीडाको त्यो सब्सिडी राज्यले पनि प्रदान गरेको छ, समाजले पनि प्रदान गरेको छ, कानुनले पनि गरेको छ नि त।
यसलाई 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 त्यतातिर नलगाउँ। म तपाईँलाई यही भने, समाजमा जात राखिरहने सर, अनि जातकै कुरा नगरौँ भन्ने, समाजमा जातको आधारमा नागरिकता दिने, जातको आधारमा अवसर दिने, जातको आधारमा यो भन्ने कि त्यो भन्ने भन्ने कुरा चाहिँ निर्धारण गर्ने, जात चाहिँ यथावत चाहिँ लिपिबद्ध गरेर ल्याप चाहिँ लाएर छाप हानेर चाहिँ जात चाहिँ राखिरहने, अनि जातका कुरा नगरौँ भन्ने मिल्छ? लासको एउटा फोहोरको डङ्गुरो माथि म तपाईँलाई
अनि तपाईँहरूले आरक्षण लिने बेलामा पनि त यो कुरा त उठाउनुहुन्न नि त। तपाईँहरू जातकै आधारमा आरक्षण लिइरहनु भएको हुन्छ, अनि जातको कारणले हेपियो पेलियो भनेर फेरि गुनासो गर्नुहुन्छ।
यही भन्दैछु, आरजु देउवाहरूले के को आधारमा आरक्षण लगेका छन्? यहाँका खसार्य भन्नेले के को आधारमा आरक्षण लगिरहेका छन्? यहाँका मधेसीले लगेको आरक्षण के हो? जनजातिले लगेको आरक्षण के हो? पिछडिएको क्षेत्र भन्नेले लगेको आरक्षण के हो? 2% दलितले लगेको आरक्षण हटाउँ, दम छ, हटाउँ आरक्षण। तपाईँ 64देखि अहिलेको 79सम्म प्रतिनिधि सभामा वा प्रदेश सभामा गएका समानुपातिक सांसदहरूको लिस्ट छ, सार्वजनिक गरौँ त सर, दम छ। आजको यो व्यवस्थामा खुल्ला मञ्चमा बसेर छलफल गरौँ। समानुपातिक समावेशी भन्ने कसले कति खायो यसको श्वेतपत्र जारी गर्नु राज्यले, कसले खाएको छ? जातको आधारमा जातै देखाएर, जातै भजाएर, ट्याब्लेट खाएर, त्यो चाहिँ हजमलै खाएर कसले पचाएको छ यो व्यवस्था हेरौँ न त आजको अवस्थामा। अहिले यहाँ नेतृत्वमा बसेका माथि अहिलेका परराष्ट्र मन्त्री बनेकासम्मदेखि हिजोका अहिलेका राष्ट्रपति बनेकासम्म कतिले आरक्षण वा समानुपातिक समावेशीमा कति मान्छे आयो, समानुपातिकमा कतिजना सांसद बने हेरौँ न त। दुईजना दलित आएको कुरालाई यसरी हेर्ने तपाईँको यो आज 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 होइन मैले सर हिजो तपाईँ 16 वर्ष पुग्नुभयो, जुङ्गाको रेखी पुगेन, आज 32 वर्ष पुग्नुभयो, दारी आएको कुरालाई परिवर्तन मान्ने तपाईँ मान्ने?
तर नआउनु भन्दा त त्यो आउनको लागि बाटो खोलेको छ नि त, भएको सकारात्मक परिवर्तन त हेरौँ न।
मैले तपाईँलाई यति मात्रै भन्नु, मैले भन्नु खोजेको कुरा के हो भने आजको समाजमा पनि दलितलाई दिने कि नदिने भनेर यो स्तरको छलफल चाहिँ सडकमा हुनु हुँदैन भन्ने हो मेरो मान्ने।
त्यो
तपाईँ त जनताको प्रतिनिधि तपाईँको हो, म तपाईँलाई भन्छु, तपाईँ
दलितलाई दिनु हुँदैन भन्ने त कुनै अप्सनै होइन, तर हामीलाई बढी दिनुपर्छ भन्ने कुरा पनि त नहोला नि।
ए बाबा उपेक्षामा परेको मान्छेले स्वाभाविक रूपमा भन्ने कुरा यो स्वाभाविक होइन र सर? तपाईँलाई मैले भने तपाईँ जनताको प्रश्न गरिरहनु भएको छ, तपाईँलाई सम्मान छ। तपाईँ सुरुवातदेखि नै हाम्रो मुद्दामा हरेक बिहान दिउँसो साँझ राति जुम गरी गरी हामीलाई नजिकबाट खिचिरहनु भएको छ, यो धन्यवादको पात्र हुनुहुन्छ। तर तपाईँ मार्फत मैले यो समाजलाई भन्नुपर्ने के हो भने वर्षौँदेखि उपेक्षामा परेको, वर्षौँदेखि पीडामा परेको, वर्षौँदेखि घृणामा परेको यो समुदायलाई त स्कुल पनि टेक्न नपाएको एउटा दलितको बच्चालाई त हातमा कापी कलम र ड्रेस सिलाइदिएर पकेटमा चक्लेट हालेर हात डोनाउँदै स्कुलसम्म लिनुपर्ने होइन र? यही भन्नको लागि गणतन्त्र ल्याएको होइन र? यसैको लागि प्रजातन्त्र ल्याएको होइन र? यसैको लागि ल्याएको व्यवस्थामा फेरि आज आएर पनि राजाकै शैलीमा राणाकै शैलीमा आफ्नो क्षमता विकास गरेर अनि आऊ भन्ने हो भने त के खाना माओवादी बनाएर लडाएको त नि? एक दिन त आफै परिवर्तन, जुङ्गादारी एक दिन आफै आउँथ्यो भने त छुट्टै फेरि विद्रोह गरेर अग्रगामी छलाङ मारौँ भन्नुको अर्थ चाहिँ के थियो त? योभन्दा बेसी त आज काङ्ग्रेसले दिएको भन्दा बेसी त हिजो पञ्चायतमा पञ्चायती शोषक सामन्तीहरूले दिएको थियो बरु दलितहरूलाई अवसर। आज काङ्ग्रेस भन्ने लोकतन्त्रको ठेक्का लिएर बसेको काङ्ग्रेस भन्नेले भन्दा बढी अवसर त हिजो चाहिँ त्यहाँका सामन्ती भन्नेहरूले दिएको थियो। मैले भन्न खोजेको कुरा के मात्रै हो भने संविधानले यसको तपाईँ र हाम्रो वा आम छलफल, अब छलफलको विषय नै छैन, एउटा लियर पास भएर आइसकेको छ। संविधानको मर्म अनुसारको कर्म गर्यौँ भने धर्म त्योभन्दा बढी निभाउनु पर्दैन हो।
अहिले संविधान कहाँ कहाँ उल्लङ्घन भयो र तपाईँहरूले के पाउनु भएन?
होइन, म तपाईँलाई भने संविधानको मर्म के हो, संविधानको चित्र के हो, चरित्र के हो, संविधानले के भन्छ? राज्यको हरेक न्यायिक ठाउँहरू, प्रशासनिक ठाउँहरू वा शासकीय स्वरूपहरू राज्यको यताबाट हेर्दा नेतृत्वकर्ता मधेसबाट मधेसी जस्तो देखिनु पर्यो, यसरी हेर्दा महिला जस्तो, यसरी हेर्दा पहाडी जस्तो, यसरी हेर्दा दलित जस्तो, सबैको अनुहार झल्किने गरी यो शासकीय सत्ता वा व्यवस्था रहनुपर्छ भन्ने हो। तर आजको सिंहदरबार जताबाट मात्रै हेर्दा पनि एकल जातीय सत्ता देखिने र उपेक्षित उत्पीडित भनेका दलितहरू एकजनाले पनि सिंहदरबारभित्र प्रवेश नपाउने, एकजनाले पनि प्रदेशसभामा के अरे प्रदेशका कुनै पनि स्पेस ठाउँमा चाहिँ स्पेस नपाउने कुरा, जताबाट हेर्दा पनि दलितहरू उपेक्षित हुने कुरा, दलितहरू घृणित हुने कुरा त यो स्वीकार्य कुरा हो र सर? संविधानले के भन्छ? सबै क्षेत्र समानुपातिक समावेशिताको आधारमा सबै ठाउँमा सबैको यो समाजमा रहेका, मैले तपाईँले भनेको कुरा मान्छु, यो समाज बहुआयामिक छ, विभिन्न भाषा भाषी जात धर्म लिङ्ग वर्ग क्षेत्रका मानिसहरूको यहाँ बसोबास रहेको छ, सम्मान गर्नुपर्छ। तर सबैले पाउँदै गर्दा दलितले मात्र किन पाएनन्? नेपालको इतिहासमा एकजना दलितले पनि चाहिँ मुख्यमन्त्री त धेरै परको गृहमन्त्री बनेर एउटा सामान्य फुल क्याबिनेटको पावरफुल मन्त्री बनेर काम गरेर नपाउने अवस्थाले चाहिँ यो व्यवस्थालाई कहीँ कतै अप्ठ्यारो पर्छ कि पर्दैन?
होइन, यो तपाईँहरूलाई यो व्यवस्थाले रोक्यो चाहिँ कहाँ?
मैले यही भन्न खोजेको होइन हो।
कुनै दलितलाई मन्त्री, ल ठिक छ, मन्त्री बन्नलाई कसले रोक्यो?
म तपाईँलाई यही भन्दैछु, म ठिक छ, म तपाईँलाई
ल ठिक छ, तपाईँ भन्न सक्नु होला दलको नेतृत्व खस आर्य समूहको बाहुल्यता छ, त्यहाँ दलितलाई अगाडि बढ्न दिएन।
ठिक
जस्तै खगेन्द्र सुनारलाई अहिले कुनै स्थानीय तहको मेयर निर्वाचित भएर काम गर्न कसले रोक्छ?
रोक्दैन, रोक्दैन, ठिक।
तपाईँले किन एटेम्प्ट नगर्ने? तपाईँ आफू मैदानमा नउत्रने अनि दिनु पर्यो भनेर सडकमा आएर प्रदर्शन गर्ने?
हामीले दिनु पर्यो भनेर कसैसँग भिख मागेका छैनौँ।
अहिले तपाईँले गरिरहनु भएको कुरा तपाईँहरूले दिनु पर्यो भनेरै आउनुभयो हो, राज्यले दिनु पर्यो, कार्यान्वयन हुनु पर्यो भनेरै आउनुभयो तपाईँहरू।
म होइन, म नो नो नो, मैले तपाईँले कहीँ पनि तपाईँले अहिलेदेखि सुरुवातदेखिको रिपोर्टिङमा मैले मैदानबाट पनि भनेको कुरा के हो भने हामी माग्न आएको होइन, मैले होइन होइन, तपाईँ आज पनि इन्टेन्सन पनि होइन, हामी यहाँको भिखारी हो सर, यो राज्यको भिखारी हो, हामी सिंहदरबारको अगाडि माग्न बसेका भिखारीहरू हौँ हामी, होइन।
होइन, तपाईँहरूले भन्नु के भयो अलग कुरा हो, तपाईँहरूको इन्टेन्सन के हो अलग हो नि त। होइन, तपाईँ माग्न बस्नु भएन, तर दिनुपर्छ भनेर दबाब त दिनुभएको हो नि त।
हाम्रो लगानी छ, दिनुपर्छ, किन नदिने, किन नदिने, किन नदिने?
हो, दबाब दिनुभएको हो भने तपाईँ प्रतिस्पर्धाबाट
हाम्रो लगानी छ सर यहाँ, हाम्रो लगानी प्रतिस्पर्धा होइन, को होइन, मैले के भने को प्रतिस्पर्धाबाट आएको?
भाग्नुभयो हो तपाईँ।
यही समाजका दलितले के अरे केपी ओलीलाई भोट हालेको छैन, दलितले शेरबहादुर देउवालाई भोट हालेको छैन।
अनि यही समाजका खस आर्यले दलितहरूलाई भोट हालेका छैनन्
म तपाईँलाई यही मैले नाइ कहाँ भने, कहाँ हाले भोट, कतिजना दलितले हाले हो?
हो भनेको त ठिक छ त।
अब ठिक कुरा गरौँ। अब भन्नुहोस्, हामीले सभापति बनायौँ, सेनापति बनायौँ, राष्ट्रपति बनायौँ, ल भन्नुहोस् हाम्रो भोटले गैर दलित बने, गैर दलितको भोटले दलित के बन्यो ल बताउनुहोस्। 70 वर्षको इतिहासमा गैर दलितको भोटले दलित के बन्यो? ल अब ठ्याक्कै दुई किताबमा विवाद।
होइन, 72को संविधान कार्यान्वयनमा आउनुभन्दा अगाडिसम्म तपाईँले भन्नुभएका कुराहरू, मुद्दाहरू यथावत थिए।
म तपाईँलाई यही मैले भने, तपाईँले ठिक भन्नुभयो, तपाईँले ठिक भन्नुभयो। हामीले साथ दिएर माओवादी बनायौँ, सुन्नु न, हामीले साथ दिएर माओवादी बनायौँ, माओवादीले दलितलाई के बनायो?
72 भन्दा पछाडि ठिक छ, ओके।
हामीले साथ दिएर एमाले बनायौँ, एमाले दलितलाई के बनायो? हामीले साथ दिएर काङ्ग्रेस बनायौँ, काङ्ग्रेसले दलितलाई के बनायो? अब यति त उसमा न पर्दामा हेरौँ, यसरी अगाडि राखेर पर्दामा भाग लगाएर हेरौँ के पायो दलितले। ल मलाई बताउनुहोस्, आज एउटा गभर्नर बन्यो दलित, एक ठाउँमा कहीँ नेतृत्वमा पुग्यो दलित आजको मितिमा? 70 वर्षमा दलित के बन्यो? आज एउटा कृष्ण तपाईँलाई देखेर भयो नि भन्न सुहाउँछ? आज एउटा सामान्य चाहिँ भर्खर आफ्नो क्षमताले इन्सपेक्टर भएको केटालाई ऊ आइरहेछ त भन्न सुहाउँछ? अस्ति एउटा साथीले के भन्नुभयो, प्रकाश सपुत जस्ता कलाकारहरू जन्मिनु भएको छ, माओवादी आन्दोलनले प्रकाश सपुतलाई के सहयोग गर्यो? राजु परियार जस्तो हुनुहुन्छ नि तपाईँको समुदायमा भन्नुभयो एकजना। ए बाबा राजु परियार हुनुहुन्छ त उहाँ आफ्नो स्वरले हुनुभयो, काङ्ग्रेसको आन्दोलनले के प्रभाव पार्यो तिनलाई? हामीलाई चाहिँ आन्दोलनको नाममा बलिको बोको बनाउनु, म तपाईँलाई भनिदिउँ, माओवादी जनयुद्धमा आर्मी प्रहरीले माओवादी भनेको दलित हुन्, दलित भनेको माओवादी हुन् भनेर सबैभन्दा बढी कसैलाई पिटेको छ, कसैलाई बलात्कार गरेको छ आर्मी प्रहरीले भने त्यो दलितलाई गरेको छ।
तपाईँको तर्कमा म कहाँसम्म सहमत भने 70 वर्षको कुरामा 72 भन्दा अगाडि राज्यकै तर्फबाट दलितहरूमाथि दमन थियो, प्रतिनिधित्व गराइँदैन थियो अथवा सिम्बोलिक थियो, मन लाग्यो भने टिपेर ल्याएर दिदिउँ भनेर दिने खालको थियो।
त्यो पीडा म तपाईँलाई, मैले यति मात्र म तपाईँलाई
त्यो कुरामा मेरो असहमति छैन, विनम्रतापूर्वक मैले तपाईँलाई निवेदन गरेँ। तर 72 भन्दा पछाडि जब हामीले नयाँ संविधान बनाएर कार्यान्वयन गऱ्यौँ, हाम्रा व्यवस्थाहरूलाई हुन त 62-63को आन्दोलनभन्दा पछाडि नै अन्तरिम संविधानले केही हदसम्म सब्सिडी दिएको थियो, त्यसलाई हामीले 72को संविधान मार्फत लिपिबद्ध गऱ्यौँ। त्यो कार्यान्वयन हुँदै जाने क्रममा 72 भन्दा पछाडि निजामती सेवामा प्रवेश गर्नुभएको कोही पनि व्यक्ति मुख्य सचिव बन्न सक्नु भएको छैन भने दलित समुदायबाट पनि बन्नु भएन होला। 72को भन्दा पछाडि निजामती सेवामा प्रवेश गरेर कोही मुख्य सचिव बन्नुभयो र दलित समुदायको व्यक्तिलाई नियोजित रूपमा दिएन भने तपाईँको आन्दोलन भ्यालिड हो।
ठिक ठिक तपाईँले भनेको हो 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 हो।
त्यो नदिने अवस्था छ, त्यो त प्रमाणित हुँदैन नि त।
अब म तपाईँलाई भनिदिउँ, 72 पछाडिको अवसर उसमा चाहिँ प्रवेश गरौँ। सामाजिक रूपमा 72 पछाडि हेरियो भने नवराजहरूको हत्या कहिले भएको? एकादेशमा हो? होइन, यो 72 भन्दा पछाडि। म तपाईँलाई पाउनुहोस् पाउनुहोस्, म तपाईँलाई सर होइन, नवराज किन नसम्झिने सर?
होइन, तपाईँहरू सिम्बोलिक, तपाईँ नवराजलाई मात्रै नसम्झाउनुहोस् कि मैले अघि नै तपाईँलाई भने यहाँ गैर दलितको हत्या भयो कि भएन भन्ने कुरामा तपाईँले भयो भन्ने त मान्नुहुन्छ भने त्यो दलितको हत्यालाई त्यो जातीयकरण नगर्नु न,
एउटा मैले तपाईँलाई फेरि तपाईँले कुरै चुलो छुन नपाएको न्युमा मरेको दलितले मात्रै यो समाजमा अन्त तल्लो जात भएको मान्छे भएको कारण म तपाईँलाई यही भन्दैछु, होइन म तपाईँलाई यही भने, राज्यको कुरा छोडिदिनुहोस् न।
त्यो कुरामा एग्री। तर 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 राज्यले कारबाही गरेको छ कि छैन?
मैले अघि नै तपाईँलाई भने माछा मार्नेलाई पनि कारबाही हुन्छ सर, खोलामा तपाईँले माछा मारेर पाउनु, मान्छे मारेर त कुरा छोडिदिनुहोस्।
हो, राज्यले गर्ने त त्यही हो नि त।
होइन, राज्यले गर्ने कुरा आजको मितिमा जात मान्छेलाई सानो जात बनाएर मार्ने न अनि कानुन आकर्षित हुने कुरा मात्रै यति भएपछि पुग्ने कुरा हो त।
होइन, राज्यले त कानुन बनाएर जात जातिको बिचमा विभेद गर्नु हुँदैन, सबै समान हुन् भनेर कानुन बनाएको छ, त्यो परिपाटी छ।
यो म यही मैले तपाईँलाई भन्दैछु होइन, हो, यही मैले भने, किन नलिने?
समाजमा केही फटा रहेछन् भने त्यसको ठेक्का राज्यले लिने?
राज्यले सबै कुराको जिम्मा लिनुपर्छ, यहाँको राम्रो पक्षको पनि जिम्मा लिनुपर्छ, नराम्रो पक्षको पनि जिम्मा लिनुपर्छ। राज्यले गुण मात्रै, राज्यले चाहिँ फाइदा मात्रै लिन त्यो स्वीकार्य हुँदैन। म तपाईँलाई यो 72 पछाडिको थोरै अलिकता तपाईँले 2 मिनट धैर्य गरिदिनु भयो भने म के क्लियर गरौँ भने, 72को संविधान आइसकेपछि सबैभन्दा धेरै दलितहरूको बलात्कार र हत्या भएको छ। यो रिपोर्ट हो, यो हामीले भनेको होइन, प्रहरीको रिपोर्ट वा यो राज्यको रिपोर्टमा त्यो कुरा दाखिला भएको छ। तपाईँले बार बार नवराज भन्नुभयो, नेपालको इतिहासमा सर 6-6 जना मान्छेलाई लाइन लगाएर भेरी नदीमा बगाएको त्यो पहिलो घटना थियो। यो सामाजिक रूपमा छलफल गर्नुपर्ने विषय होइन, यो कानुन आकर्षित हुने विषय वा मार्यो यो कुनै जात्राको लडाइँ होइन, यो कुनै दुर्घटना भएको हुन्थ्यो, दुर्घटना हुन्थ्यो, कुनै आन्दोलनमा भए पनि हुन्थ्यो। जातकै कारण मान्छेलाई मृत्युदण्ड दिएको त्यो कुरा इतिहासले बिर्सिन सक्दैन, त्यसलाई तपाईँ हामीले पनि बिर्सिनु त्यो म तपाईँलाई यही भन्दैछु,
होइन सर, 72 भन्दा पछाडि मलेठ अथवा टिकापुर जस्ता नरसंहार पनि भएको छन् नि त।
हो, टिकापुरलाई र तपाईँले टिकापुरलाई र जाजरकोटलाई जोडेर हेर्न मिल्दैन।
हो,
मैले तपाईँलाई यही भने, टिकापुर वा मधेसमा वा अर्को कुनै समुदायको बलात्कार र अर्को कुनै घटनालाई हामीलाई जोड्न मिल्दैन, यो बिल्कुल फरक विषय हो। म तपाईँलाई एउटै यही कुरा, म तपाईँलाई के कुरामा चाहिँ आकर्षण गर्न खोजिरहेको छु, के कुरातिर फर्काउन खोजिरहेको छु भने, सामाजिक रूपमा दलितहरूको हत्या हिजोको तुलनामा बढेर गएको छ। हिजोको जाति विभेद थियो, बाबुबाजेको पालामा छुट्टै बसेर खाने, पर बसेर खाने थियो, आज भटाभट मारेर बलात्कारका घटनाहरू प्रत्येक दिन बढिरहेको छ। तपाईँ र म यहीँ बसेर भिडियो यो रेकर्ड गर्दै गर्दा पनि यहीँ 5 किलोमिटरको दूरीमा रहेको यो टिचिङ हस्पिटलको मुर्दाघरमा अजित सार्कीको लास अहिले पनि त्यो मुर्दाघरमा थन्किएर बसेको छ। अब तपाईँले अघि भनेको जस्तो संविधानको के अरे 72 पछिको अवस्था त सुध्रिएर गएको छ। म तपाईँलाई एकचोटि यो कुरा पनि स्मरण गराउँ, संविधानले सबैलाई निःशुल्क शिक्षा भनेको छ, दलितहरूले त्यो निःशुल्क शिक्षा पाउन सक्दैन, निःशुल्क स्वास्थ्य भनेको छ त्यो पाउन सक्दैन, रोजगारीका कुरा गरेको छ,
त्यो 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 फन्डामेन्टल कुरा हो, राज्यले गर्नु सकेको छैन।
त्यो फन्डामेन्टल।
त्यो दलितलाई मात्रै होइन कि गैर दलितलाई पनि त्यो छ।
म तपाईँलाई यही कुरा भन्दैछु सर, हो म अहिले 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 सर म विनम्रतापूर्वक तपाईँलाई हात जोडेर म के कुरा अपिल गरौँ भने, मैले भन्न खोजेको यति मात्रै हो, राज्यको सबैभन्दा तल पिँधमा कोही छ भने त्यो दलित हो भन्ने कुरा यो समाजले स्वीकार्नुपर्छ, स्वीकार्नुपर्छ हामीले।
गैर दलितको कुरालाई पनि साथै लिएर तपाईँहरूले गैर दलितको नेतृत्व गर्न नमिल्ने? एग्री एग्री।
हो, म तपाईँलाई त्यही भएर म के कुरा जानकारी गराउँदैछु भने, यही संविधानले भनेको नि, हामीले संविधानभन्दा बाहिर के मागेका छौँ सर? मेरो पनि पाखुरा थियो, मेरो पाखुरामा पनि रगत थियो, अन्याय म
होइन, तपाईँहरूको सबै कुरामा तपाईँको सबै कुरामा म सहमत, तर यहाँ दलितले मात्र पाएनन् भन्ने मात्रै भाष्यमा म असहमत तपाईँको कुरा।
तपाईँले भनेको जस्तै होइन हो, यो कुरा यही ठिक छ। मैले यही भने, मैले अघि नै के भने, कर्णालीका गैर दलित पनि दलितै हुन्, त्यहाँका उपेक्षामा पर्ने, घृणामा पर्ने, पीडामा पर्ने दलिएका जति दलित हुन् के, तर मात्रै के हो भने चुलो छुन नपाउने, पानी छुन नपाउने त्यहाँका बाहुन छेत्री पनि दलितभन्दा तलै छन्। अझै बजारमा सुन बेच्ने दलितभन्दा गाउँको बाहुन छेत्री तलै छ, अझै तल छ। तर सुन बेच्ने मान्छेले पानी छुन पाउँदैन, बाहुन छेत्रीले चाहिँ मैले अघि भनेको जस्तो सेनापतिदेखि पशुपतिसम्म तिनलाई छिर्ने बाटोमा चाहिँ रोकटोक छैन। फरक यति मात्रै कुरा गर्दैछु मैले अन्य कुरा बल्ल खाइ स्टिक भन्दै छैन। मैले अर्को पनि के भनेको भने, संविधान कार्यान्वयनमा अहिले पनि हाम्रो इमान्दारितापूर्वक माग हो। तपाईँले अघि जो जो घटनाको उदाहरण दिनुभयो, हामी त्यो घटना बल्झाउन हिँडेका अपराधीहरू होइनौँ। रेडियो टेलिभिजनको कर्मबाट आएको एउटा पत्रकार खगेन्द्र सुनार, यो समाजको एउटा चाहिँ रिपोर्टिङ गरेर आएको एउटा रिपोर्टर, मान्छे मार्ने, भड्काउने र पड्काउने कुरामा विश्वास गर्दैन, त्यो कुरा हुनु हुँदैन भनेर पनि मेरो पाखुरामा पनि बल थियो सर, रगत थियो सर, खुकुरी समातेर मेरा बहिनीको बलात्कारी को हो, मेरो भाइको हत्यारा को हो भनेर हिँड्न सक्थेँ। तर आज आफूलाई हातखुट्टामा नेल लगाएर म बजारमा आफूलाई दुःख, आफूलाई कष्ट दिएर बाँधेर किन उभिरहेको छु? हामी बदला लिन हिँडेका होइनौँ सर, बदल्न हिँडेका हौँ। आज हिजो गैर दलित भन्नेले दलितलाई मार्यो, दलितहरूले सहे, यो व्यवस्था टिक्यो। अब फेरि आज हामी बजारमा आउँदै गर्दा पाखुरामा रगत छ भन्दैमा हामी खुकुरी समातेर हिँड्नु हुँदैन, यसले समाज भड्काउँछ भनेर हामीले यो गरेको। त्यसैले मैले भने संविधानभन्दा बाहिर जान्थेँ भने म लडाइँ घोषणा गरेर हिँड्न सक्थेँ होला, तर आज म काठमाडौँको माइतीघर मण्डलामा बसेर रात दिन भोक निन्द्रा नभनिकन त्यहाँ बसेर म इमान्दारितापूर्वक र यहाँनिर जानेर प्रहरीले बस भनेको छ, त्यो घेराभित्र उभिएर प्रदर्शन गरिरहेको छु। त्यसैले हामी संविधान मान्छौँ, यो समाज मान्छौँ, यहाँका दलित गैर दलित सबैको सम्मान गर्छौँ, तर मात्र यति हो, सबैले पाउँदै गर्दा हामी किन छुट्यौँ भन्ने हो। सबैले पाउँदै गर्ने, सबैले गाउँदै गर्ने, सबै रमाउँदै गर्दाखेरि यहाँका तल्लो समुदाय मात्र। मैले यस के को लागि भनेको भने यत्रो 60 लाख दलितहरूलाई छोडेर यो व्यवस्था खुर्र दौडेर अगाडि पुग्न सक्छ? 160 जना राउटेको पनि व्यवस्थापनमा ध्यान दिएको सरकारले 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका मानिसहरूलाई यो समाजले छोडेर जाने।
कहाँ छोडेको छ?
म तपाईँलाई
तपाईँहरूले त्यो तपाईँहरूको दृष्टिकोणै गलत छ कि।
यही म तपाईँलाई भन्दैछु। मलाई एउटा मात्र उदाहरण पेश गर्नु सर, म विनम्रतापूर्वक तपाईँलाई के भनिरहेको छु, तपाईँ र तपाईँको यो सर्वप्रिय लोकप्रिय टेलिभिजनले गरोस्, एउटा श्वेतपत्र जारी गरोस्। 70 वर्षको इतिहासमा दलितले पाएको यति, दलितले खाएको यति हो भन्नुहोस्, देखाउनुहोस् त्यो। मैले फेरि पनि भने, न कुनै भ्रष्टाचारको काण्डदेखि कहीँ कतै दलितले अगाडि बढेर कहीँ कतै दलितको नाम मुछिएको छ भने हामी त्यसलाई ओखल दिन तयार छौँ, फिर्ता गरिदिन तयार छौँ। कम छ भने दिनुपर्छ, बस यति हो। लोकतन्त्र भनेको के हो भने जसको जत्रो पेट त्यसले त्यति खाना पाउनुपर्छ भन्ने हो सर। यहाँ कसैले हजमुला खाएर पचाएर खाने, खाएको खाइ गर्ने, कसैले चाहिँ खानै नपाएर चाहिँ एकचोटि एक गिलास भए पनि पानी खान पाएको भए सास आउँथ्यो, एउटा ज्वानोको झोल खान पाएको भए सुत्केरोमा दुध आउँथ्यो भनेर अहिलेको अवस्थामा पनि दलितहरू बसिरहने कुरा यो स्वीकार्य हुन्छ सर, यो मान्य हुन्छ सर। त्यही भएर मैले यति मात्रै हो मैले भनेको सर। फेरि पनि म अब के भन्छु भने संविधानभन्दा बाहिर हामी छैनौँ, हामी यो देशको, यो लोकतन्त्रको, यो गणतन्त्रको विरुद्धमा छैनौँ, हामी यो व्यवस्थाका विरुद्धका मानिसहरू होइनौँ, कसैको विरुद्धमा खैरो खन्न हिँडेका, ठुसिएर हिँडेका मान्छे मात्रै पनि होइनौँ। हामीले बुझेर संविधानलाई अध्ययन गरेर भनेको के हो भने संविधानको अक्षरशः कार्यान्वयन होस्, विधिको कार्यान्वयन भएन भने कहीँ कतै विद्रोह जन्मिन सक्छ भनेर राज्यलाई सचेत गराएको मात्रै हो।
जस्तो विद्रोहको कुरा गर्दाखेरि केही दिन अगाडि मात्रै हाम्रै छिमेकी मुलुक बङ्गलादेशका प्रधानमन्त्री जो 2/3 बहुमतसहित सत्ताको नेतृत्व गरिरहनु भएको थियो, उहाँले देश छोडेर अर्को देशमा शरण लिनु पर्यो। त्यो लिनुको एउटा कारण कज के थियो भने आरक्षणको आन्दोलनको सानो झिल्कोबाट उहाँको सत्ता 2/3 बहुमतको सत्ता ढल्यो। आरक्षण आफैमा नराम्रो भए पनि यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि यसको झिल्कोले कहाँ कहाँसम्म डढेलो लगाउँछ भन्ने यहाँहरूले पनि अनुमान गर्नुभएको होला। पछिल्लो समयमा आरक्षणलाई लिएर समाजमा फरक मतहरू पनि आउन लागेका छन्। कसैलाई आरक्षणकै कारण अगाडि बढ्न दिने, आरक्षणकै कारण रोक्ने गर्नु हुँदैन, खुल्ला प्रतिस्पर्धातिर जानुपर्छ हामी भन्ने खालका विचारहरू पनि आउँछन्। यसमा चाहिँ के हो, यो व्यवस्थापन कसरी गर्ने?
तपाईँले भनेको जस्तो अब थोरै अलिकति आरक्षण समानुपातिक समावेशीलाई बुझौँ, यसको अवस्था, यसको आवश्यकता के हो भन्ने कुरा। आरक्षण भनेको समानुपातिक समावेशीको पहिलो खुड्किलो हो। जस्तो सबैलाई समान र समावेशी बनाउनु पर्ने छ भने के मार्फत ल्याउने त त्यसलाई, कुन बाटोबाट अगाडि तान्ने, ऊ पर छ त्यसलाई कसरी तान्ने अगाडि भनेको यसलाई विशेष कोटा दिनुपर्छ, यसलाई अरूलाई भन्दा संरक्षित गर्नुपर्छ। सामान्य आरक्षणभित्र पनि हामीले चाहिँ यो लोकप्रिय जनावर हो, यसलाई छुन पाइन्न भनेर जसरी आरक्षित गरेर राखेका हुन्छौँ, यो आरक्षणको परिभाषा वा यसको मर्म पनि के हो भने उपेक्षामा परेका, तल परेका, तपाईँलाई अहिले पनि भनिदिउँ सर, दलित समुदायका बच्चाहरू स्कुल देख्यो भने डराउँछन्। दलितका एउटा गाउँमा सामान्य लफडा पर्दा पनि बजारको प्रहरीको चौकीको गेटमा उभिएको प्रहरीको एउटा सिपाही देखेर दलितहरू डराउँछन्, भित्र छिर्न सक्दैनन्। त्यसो भए तिम्रो क्षमता भएन भित्र किन छिरेनौ भन्ने कि उनलाई फकाई फकाई त्यहाँ भित्र लगेर उनलाई चाहिँ यो राज्यको एउटा प्रक्रियामा ल्याउने एउटा बच्चाले चाहिँ स्कुल हो।
तपाईँको यो कुरामा सहमत,
म तपाईँलाई यही के भन्दैछु भने वर्षौँदेखि त्यहाँभित्र आफ्नो मान्छे प्रतिनिधि कोही पनि छैन, आफ्नो थरको घरको कोही त्यो एरियाको भेगको मान्छे कोही पनि छैन। अनि के भनेर मान्छे त त्यो सिस्टमभित्र जाने? मैले भनेको यो के हो, तपाईँले अघि भनेको जस्तो समानुपातिक समावेशी भनेको सबैको समान पहुँच। एकल जातीय सत्ता चलाउनु भए त राणा शासन ठिक थियो त, एउटैले मात्र राज गर्ने, राजा छोरो राजा भएन भयो, यत्रो दुःख गरेर टाउको फुटालेर तपाईँ हामीले नै होइन सर। आर्यघाटले के भन्छ, ज्ञाने पारसले भन्छ, निरङ्कुश राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भनेर लडेर भिडेर तपाईँले पत्रकारिताबाट गऱ्यौँ, हामीले पत्रकारिता अर्कोले ढुङ्गा हान्यो मुढा हान्यो, यो सबै मिलेर फालेर यो व्यवस्था ल्याएको होइन। किन भन्दा आज जनताका छोराहरू काठमाडौँमा बसेर यो छलफल गर्न सकुन् भनेर हो। तपाईँ गैर दलित, म दलित, तर पनि एउटै टेबलमा बसेर दुई भाइले छलफल गरेर यो समाज कसरी बनाउने भन्ने छलफल गर्न सकौँ भनेर दुई भाइले सल्लाह गरेर ल्याएको होइन तपाईँले मैले हिजो। तर आज आउँदै गर्दा हो यही मैले भनेको।
तर गर्न भइरहेछ।
त्यसैले गर्दा के हो भने समानुपातिक समावेशी आरक्षण भनेकै तल परेका मान्छेलाई फकाइ फकाइ लिएर आउँ। दोस्रो कुरा के भनिदिउँ भने यो दलितमाथि जे खालको विभेद भएको छ यो राज्यले लड्नुपर्ने मुद्दा हो। मैले मुद्दा दिन सकिनँ, जानिनँ, मेरो पहुँच पुगेन भने पनि राज्यले खोजेर गएर ल्याएर तँलाई अन्याय परेको छ। एउटा कसैले बच्चीलाई बलात्कार भयो भने त्यसले मुद्दा दिएन, अब त्यसलाई कारवाही नगर्ने भन्ने हो र? तपाईँ हाम्रो त त्यो कर्तव्य हो कि त्यसलाई ल्याएर मुद्दा यसरी बोल, तिमीलाई परेको अन्यायबारे पैरवी गर्नुपर्ने, छलफल गर्नुपर्ने, यही व्यवस्था होइन सर लोकतन्त्र भनेको हो। यही हो मैले पनि भनेको। त्यसैले तपाईँलाई अघि जे बङ्गलादेशको उदाहरण दिनुभयो, म बङ्गलादेश बनाउँछु, यसो गर्छु त्यसो गर्छु भनेर यस्ता बोलीचालीको भाषामा भाइरल हुनेको लागि आफूलाई प्रस्तुत गर्ने मानिस होइन। हामी बङ्गलादेशको पक्षमा यहाँका नेताहरू लखट्नुपर्छ भन्ने अभियान पनि होइन, तर यो नेताहरूसँग बसेर छलफल गर्नुपर्छ भन्ने हो। तर तपाईँले अघि भनेको जस्तो 2/3 बहुमतको सरकारलाई पनि देश छोडेर चप्पल टिपेर साडी उचालेर भाग्नुपर्ने अवस्था आयो भने यही अवस्था रह्यो र यही मानसिकताबाट तपाईँले अघि भनेको जस्तो समानुपातिक समावेशिताको नाममा क्षमताभन्दा धेरै माथि भएका मान्छेले पनि फर्किएर यो सजिलो बाटो यही छ, यतैबाट जाउँ भनेर तपाईँले चाहिँ बच्चालाई राखिदिएको खाना सजिलो छ भने मिचेर राखिदिएको खाना तपाईँलाई कपडाको खाइदिनु भयो भने त्यो बच्चालाई त त्यसलाई हुर्किने वातावरण दिने होला नि त हामीले त। अहिले दलितहरूलाई हुर्किने वातावरण, यिनलाई नर्सरीभित्र राखेर बार लगाएर यिनलाई डिस्टर्ब नगर है, यिनको लागि छुट्टै यिनलाई व्यवस्थापन गरेर राज्यको मूलधारमा ल्याउनुपर्छ, ताकि यिनको मनमा के मानसिकता नरहोस् भने ठुलो भन्नेले खाए, हामी सानो भन्नेलाई मारेर दबाएर बलात्कार गरेर राखे, यिनका विरुद्धमा लड्नुपर्छ भन्ने कुरा दिमागमा आएर कलम फालेर बन्दुक उठाउने अवस्था आयो भने फेरि समाज भड्किन्छ। भोलि यही विषयमा तपाईँको छोरा र मेरो छोरा बसेर लड्ने वा छलफल गर्ने बेला रह्यो भने यो राम्रो हुँदैन भन्नलाई आज हामीले नेल लगाएको, भोलिको पुस्तालाई फेरि यो नेलले नबारोस् भने। त्यसैले बङ्गलादेशको अवस्था जस्तै नेपालमा पनि वा हिजो अस्ति पनि भारतमा पनि यो खालको एउटा झिल्कोहरू देखिन थालेको छ।
आरक्षणलाई लिएर आन्दोलन चलिरहेछ।
अहिले संसार हो, म तपाईँलाई हो यही मैले लोकतन्त्र गणतन्त्रभन्दा प्रजातन्त्रभन्दा उत्कृष्ट उन्नत जातको हाइब्रिड जातको व्यवस्था संसारमा कहीँ पनि छैन। यही हो संसारको सबभन्दा राम्रो व्यवस्था। तर व्यवस्थाका व्यवस्थापकहरू राम्रा भइदिएन, यसका म्यानेजरहरू राम्रा भइदिएनन् भने यो व्यवस्था फेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि सजिलो बाटो, अघि मैले भनेको जस्तो बच्चालाई राखिदिएको खाना तपाईँले हड्डी निकालेर राखिदिएको मासु रहेछ भने कपडाको खाइदिनु भयो भने तपाईँलाई मिठो होला, तर जसलाई हुर्काउन राखेको हो त्यसले चाहिँ त्यो अवसर नपाउन सक्छ। त्यसैले भनेको के हो भने लोकतन्त्र राम्रो छ, गणतन्त्र राम्रो छ, नेतृत्वकर्ताहरूको मनमा कहीँ कतै खोट र नियतमा गलत मानसिकता देखियो भने त्यो चाहिँ कहीँ कतै फेरि गलत हुन सक्छ। त्यसैले तपाईँ आज मसँग यो विषयमा किन बहस गरिरहनु भएको छ भने तपाईँको मनको एउटा कुनामा पनि के छ भने अपमानमा परेको समाज देखेर तपाईँलाई पनि मजा लाग्छ छैन। तपाईँले मलाई पनि बार बार फोन गरेर के छ कसो छ हामीले के गर्नुपर्छ बार बार किन भनिरहनु भएको छ, पानीमा पनि छाता ओढेर किन रिपोर्टिङ गर्न गइरहनु भएको छ भने एउटा सँगै हामी हुर्केर आएको एउटा साथी हात खुट्टामा नेल बाँधेर माइतीघर मण्डलामा बसेको तपाईँलाई पनि निन्द्रा लागेको छैन। तपाईँ त निदाउनु पर्थ्यो त, किन निदाउनु भएन? नवराजहरू म हो यही मैले भने, म तपाईँलाई अर्को पनि भनिदिउँ फेरि, हो म तपाईँलाई अर्को पनि भनिदिउँ फेरि, जाजरकोटमा नवराजसहित 6 जना युवाहरू मार्दा त्यहाँका बाहुन छेत्रीले खसी काटेर खुसियाली मनाएनन् नि हो, पढ्नुहोस्, होइन नवराजको मुद्दा जितेर रुकुम अदालतको गेटबाट मैले ओछ्यान उठाएर निस्किँदै गर्दा त्यहाँका बाहुन छेत्रीले पनि मेरो ढाडमा ढ्याप्प धाप लगाएर भनेका छन्, जात मिल्दैन थियो भने छोरी नदिएको भए हुन्थ्यो, तर मान्छे मार्ने कुरा गलत छ, तिनको आत्मालाई शान्ति दिलायो, धन्यवाद बाबु भनेर टाउकोमा फुल राखिदिएर भयो।
होइन, म त तपाईँले गलत नगर्नुहोस्, तपाईँले गलत गर्नुहुन्छ कि भनेर खबरदारी पनि गरिरहेको छु। तपाईँको इस्युमा मेरो ऐक्यबद्धता छ, कुनै त्यसमा आपत्तिको कुरा होइन। मनाएनन्, त्यो मनाउने कुरा पनि होइन।
बाहुन छेत्री हामीलाई दुश्मन होइनन् नि सर। मैले अस्ति पनि भनेको कुरा के हो भने मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित, यो दुइटै समाजका लागि घातक हुन्। योबाट समाज बन्दैन। बदला लिने आक्रोश, आवेग, बदला, घृणा, कुण्ठा, पक, बदला लिन्छु भन्ने कुराले समाज बदलिँदैन सर। हिजो एउटाले बदला लिने जानेर गर्यो नजानेर गर्यो। म के पनि भनिदिउँ भने आज यो संसारमा जति जिउँदो बाहुन छेत्री छन् वा गैर दलित छन् नि, तिनले यो जात बनाएको होइन। फेरि जति जिउँदो मान्छेहरू छन् यिनले बनाएको पनि होइन। तर के कुरा चाहिँ हो भने हिजो एउटा कोही तानाशाहले आफूलाई सजिलो हुन बनाएको व्यवस्थालाई, जात व्यवस्थालाई आजका पढे लेखेका विद्वान बुद्धिजीवी भन्ने मान्छेले अझै बढी टाइट गरेर इनामल लाएर टल्काएर हामी हो हुम गरेर किन प्रस्तुत भइरहेछ? यो गलत छ। यति मात्रै मैले भनेको। तपाईँ र म उही कलेज पढेर आयौँ, उही संकाय पढेर आयौँ, उही बाटो हुँदै आयौँ। आज त एउटा चाहिँ यो समाज आउँदै गर्दा पनि फेरि जातकै विषयमा हामी अल्झिन्छौँ, जातकै कारणले मान्छेलाई उपेक्षा गर्छौँ, घृणा गर्छौँ र जात भएकै कारणले कसैले ठुलै जात देखाएर ठुलै जात भनेर ठुलै जात भजाएर चाहिँ त्यही अनुसार बाजा बजाएर चाहिँ आफू खाने र अहिलेको अवस्थामा पनि होइन हामी त केही छैन भन्ने, तर दिने पेर्ने बेलामा चाहिँ कपडा निचेरेको पानी पनि मुखमा पर्न नदिने खालको चाहिँ अवस्था रह्यो भने कहीँ कतै अप्ठ्यारो पर्छ कि हामी त येल्लो कार्ड देखाएको मात्रै हो, हामीलाई चाहिन्छ चाहियो भने बस होइन।
यसको रेड कार्ड बाँकी छ।
रेड कार्ड पनि यस्तो त्यो दिन नआओस् भन्ने चाहन्छु सर। मैले पनि भने हाम्रो पनि जिन्दगी बढी भएर आन्दोलनमा लागेको होइन, यो कुपिन्डको टाउको कहाँ लगेर फुटालौँ भनेर, यो मुफतको जिन्दगी कहाँ लगेर फालिदिउँ भनेर जिन्दगी बढी भएर सबै कुरा त्यागेर लागेका हौँ। यो जिन्दगी बढी भएर रमाइलो गर्न सजिलो छ सर। यो 3 किलोको नेलले हात खुट्टा बाँधेर घाँटीमा घाउ बनाएर रात दिन चाहिँ नेल लगाएर बस्ने कुरा सजिलो कुरा हो, यो स्वीकार्ने कुरा सजिलो कुरा हो यो, अनि यसलाई ठुल्ठुलो मुखदर्शक भएर हेर्ने कुरा पनि सजिलो कुरा हो। त्यसैले गर्दा यो एउटा परीक्षा दिनुपर्ने समय हो। त्यसैले मैले फेरि पनि भने तपाईँ र तपाईँको टेलिभिजन मार्फत म के कुरा क्लियर गरौँ भने विरुद्धको आन्दोलन होइन, यो पक्षको आन्दोलन हो। समाजमा भएका गलत कुरालाई तपाईँ र म मिलेर आजै आगो लगायौँ भने यसले भोलि समाजलाई समृद्ध बनाउँछ। तर यही कारणले भोलि फेरि समाजमा आगो लाग्यो भने फेरि समाजमा यो कहीँ रोक्न गाह्रो पर्छ। सम्भावित दुर्घटनालाई ध्यानमा राखेर हामी यो अभियानमा जुटेका हौँ।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै मैले एउटा प्रश्न सोधेँ यहाँलाई, खास गरेर जस्तो असोज 3 गते संविधान दिवसलाई यहाँहरूले लक्षित गरेर लगातार जस्तो चेतावनी नै भनौँ एक किसिमले दिइरहनु भएको छ। त्यो सामाजिक सञ्जालहरूतिर पनि आइराखेको हुन्छ, तपाईँहरूको भाष्य पनि कहिलेकाहीँ त्यतातिर गइराखेको छ। खास के हो यो असोज 3 तपाईँहरूले के सिद्ध गर्न चाहनुहुन्छ?
हो, ठिक हो, तर चेतावनी भन्ने शब्द म प्रयोग गर्न चाहँदैन र मैले गरेको पनि छैन।
तपाईँले गर्नु भएको छैन होला, तर त्यो देखिन्छ।
ठिक छ, होइन, त्यो मानिसहरू, अब मानिसहरू जसरी पनि यसलाई त जसरी पनि आफ्नो हेर्न सक्छन्। त्यसैले असोज 3 गते संविधान दिवसको दिन हो, ऐतिहासिक दिन हो, एउटा लामो बलिदान र योगदानबाट प्राप्त भएको व्यवस्थालाई कार्यान्वयन गर्ने दिनमा सम्झनामा हामीले मान्नुपर्ने दिन हो। असोज 3 गते हामी संविधानको पक्षमा जय जयकार गर्दै वा विरुद्धमा कालो नारा झन्डा देखाउँदै विरोध जुलुस गर्ने हामी पक्षमा छैनौँ। संविधानको पक्ष वा विपक्षमा हामी रहेर बोल्दैनौँ। हामी बीचमा बसेर एउटा प्रश्न गर्दैछौँ। संविधानले दिएको कुरा, संविधानले स्वीकारेको कुरा, यो व्यवस्थाले स्वीकारेको कुरा कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ नेतृत्वकर्ताहरूमा अलमल किन देखिएको हो? दलितलाई दिन्छु भनेको कुरा वा संविधानले हुन्छ भनेर लेखेको कुरा पनि कार्यान्वयन गर्ने कुरामा किन बीचमा टाङ अडाइदिएको हो, किन रोकेको हो भन्ने कुरा। र दोस्रो कुरा, प्रत्येक मानिसहरूले एकचोटि प्रश्न गर्न सक्नुपर्छ। लोकतन्त्र भनेको प्रश्न गर्ने कुरा पनि हो। म तपाईँलाई यही भनौँ, सडकमा ल्याएर छलफल त काङ्ग्रेस, एमाले, माओवादी यहाँका राजनैतिक दलहरूले गर्नुपर्थ्यो, यहाँको अगुवाई गरेका दलहरूले गर्नुपर्थ्यो। अहिले पनि दलितहरूलाई गुमराहमा राखेर, अहिले पनि दलितहरूलाई बाँधेर घेरेर यसरी चाहिँ हातखुट्टामा नेल लगाएर चाहिँ अहिले पनि गाउँमा राख्ने र फेरि यहाँ माथि मात्रै यिनका टाउको माथि मात्रै बसेर राजनीति गर्ने कुरा राम्रो हुँदैन। त्यसैले नेपालको इतिहासमा यसरी दलितहरू काठमाडौँ कहिले पनि आएका छैनन्। काठमाडौँ हेर्ने हो, जुनी फेर्ने हो भनेर आउने हो दलितहरू। काठमाडौँलाई एउटा प्रश्न गर्नलाई दलितहरू आउने हो। म तपाईँलाई अहिले पनि भनौँ, काठमाडौँ नदेखेका अधिकांश मानिसहरू अहिले पनि छन्, त्यसमा सबैभन्दा बेसी दलितहरू छन्, अधिकांश मानिसहरू छन्, तर दलित बेसी छन्। त्यसैले एकचोटि काठमाडौँमा उभिएर माइतीघर मण्डलाबाट वा बानेश्वरबाट हामी एउटा प्रश्न गर्न चाहन्छौँ राज्यलाई, दिन्छौँ भनेको कुरा खोइ, लेखेको कुरा खोइ, देखेको कुरा खोइ, प्रतिबद्धता जनाएको र सिग्नेचर गरेर सबैले हुन्छ भनेर सर्वस्वीकार्य बनेको संविधानमा त्यसमा का अक्षरशः कार्यान्वयनको पाटो खोइ। त्यसैले मैले अघि पनि भनेको जस्तो हामी धम्की दिन, लड्न, भिड्न, कसैलाई बदला लिन वा काठमाडौँमा त्यसलाई रणभूमि बनाउन पख हामी चाहिँ असोज 3 गते यो भन्ने चाहिँ होइन। तर नेपालको इतिहासमा यति धेरै मान्छेहरू पहिलोचोटि काठमाडौँ आउँदैछन्। हामी सयौँ बाजाहरू लिएर आउँदैछौँ काठमाडौँमा। हामी हात हतियार लिएर आउँदै छैनौँ सर, हामी बाजा लिएर आउँदैछौँ। एकचोटि काठमाडौँको सिंहदरबारको जग एकचोटि थरथर थरथर हुनुपर्छ भनेर हामी एउटा भाइब्रेट पैदा गर्न आउँदैछौँ। प्रत्येक दलितहरूले एकचोटि स्वस्फूर्त रूपमा, मैले तपाईँ र तपाईँको मिडिया र मैले सार्वजनिक रूपमा आह्वान गरेको कुरा, कोही कसैको लागि मुटुको रोग छ भने त्यही बेला आउनुहोस् काठमाडौँमा चेक गरेर। तपाईँ डाक्टरसँग मुटु चेक गर्नुहोस् र सरकारको मुटु पनि चेक गर्नुहोस्। तपाईँ आफ्नो पनि प्रेसर चेक गर्नुहोस्, सरकारको पनि प्रेसर चेक गरौँ र सरकारलाई पनि एकचोटि हामीले सोध्नुपर्छ, इतिहासमा हाम्रो त्याग, तपस्या, बलिदान र योगदान कम थियो भने हामी बलिदान गर्न तयार छौँ, तर बराबरी थियो भने अरूले पाउँदै गर्दा हामीले किन पाएनौँ भनेर एकचोटि सोध्नुपर्छ। त्यसैले असोज 3 गते कुनै बदलाको भावमा होइन, कुनै आक्रोशको भावमा होइन, स्वस्फूर्त ढङ्गबाट शान्त स्वभावमा दलितहरू बाजा गाजासहित आफ्नो पहिचानसहित हातमा एउटै प्रश्न लिएर आउँदैछन्, दलितलाई खै भनेर।
कुराकानीको अन्त्यमा छौँ हामी। जाँदा जाँदै आम दलित समुदायहरू अथवा तपाईँको अभियानलाई सहयोग गर्ने, ऐक्यबद्धता जनाउने गैर दलित समुदाय, आम नेपाली नागरिकहरूलाई, यहाँका समर्थक शुभेच्छुकहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
म भनौँ, तपाईँले लगायत धेरै पत्रकार साथीहरूले हाम्रो कारणले दुःख पाउनु भएको छ। हाम्रो रिपोर्टिङको लागि हामी त्यहाँ गएर बस्दिएको कारण धेरै मिडियाका साथीहरू आउनुभयो। सबैको एउटा प्रश्नको एउटा चाहिँ जिज्ञासा बनेको छ, सडकको यो प्रदर्शन के हो, कहिलेसम्म रहने। माथि बसेकादेखि तल गाउँमा बसेकासम्म, गाउँको कुनामा बसेकादेखि संसदको कुनामा बसिरहेकासम्म, संसारभरि छरिएर रहेका दलित गैर दलित सबको मनमा एउटा प्रश्न जागेको छ, ए यो त साँच्चै हो है भन्ने एउटा प्रश्न जागेको छ। त्यसैले यो एउटा सामाजिक परिवर्तनको एउटा सभ्य आन्दोलनमा, एउटा चाहिँ भद्र आन्दोलनमा ऐक्यबद्धता जनाउन, सहभागिता हुन, स्वस्फूर्त रूपमा चाहिँ यसमा जागेर समाज परिवर्तनको यो आन्दोलनमा सहभागी हुन म सबैलाई अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.